यथार्थ हो त थाहा भएन, बट सुन्दा रमाइलो लाग्यो। त्यसैको आधारमा मैले चाहिँ एउटा गजल बनाएको छु। सुरु गरेँ है त। माता पिताको दर्जा गुरुमा सबैले सारेकै हो। माता पिताको दर्जा गुरुमा सबैले सारेकै हो नि। पढेन टेरेन पिटे महिनौ पछि मर्यो भन्छन् मारेकै हो। पढ्यो कमायो नामसँगै इज्जत, पढ्यो कमायो नामसँगै इज्जत दियो समाजले जसलाई, देखिन्न उसको इज्जत बढाउन गुरु त्यो समाजमा हारेकै हो नि। पढेन टेरेन पिटे महिनौ पछि मर्यो भन्छन् मारेकै हो। गिलो माटो मुछेर छाडिदिए परिवारले, गिलो माटो मुछेर छाडिदिए परिवारले, स्कुल त कारखाना जो हो। गिलो माटो मुछेर छाडिदिए परिवारले, स्कुल त कारखाना जो हो। त्यो गिलो माटो कुचियो कुनियो आकार दिई मान्छे बनाउन टिचर हारेकै हो नि। पढेन टेरेन पिटे महिनौ पछि मर्यो भन्छन् मारेकै हो। अनेकतामा विविधता, अनेकतामा विविधता एकै ठाउँमा राखिन्छ अनि सिकाइन्छ जहाँ। अनेकतामा विविधता एकै ठाउँमा राखिन्छ अनि सिकाइन्छ जहाँ। सबैमा एकता ल्याउन गुरुले रगत पसिना अनि आँसु झारेकै हो नि। पढेन टेरेन पिटे महिनौ पछि मर्यो भन्छन् मारेकै हो। झगड्छ लड्छ क्रान्ति बनाउँछ, झगड्छ लड्छ क्रान्ति बनाउँछ, सँगै सहारा खोज्दै आइपुग्छ। झगड्छ लड्छ क्रान्ति बनाउँछ, सँगै सहारा खोज्दै आइपुग्छ। हो उसैलाई सहारा दिन उसको रक्षा त आफ्नो शरीरले उसलाई पारेकै हो नि। पढेन टेरेन पिटे महिनौ पछि मर्यो जो भन्छन् मारेकै हो। शिक्षक नाम छ, शिक्षक नाम छ एकसँगै जिम्मेवारी चरित्र अनि पात्रता पनि। शिक्षक नाम छ एकसँगै जिम्मेवारी चरित्र अनि पात्रता पनि। कहिले आमा बाबा त कहिले न्यायाधीश बनी समस्या चिरफार पारेकै छ नि। पढेन लेखेन पिटे महिनौ पछि मर्यो भन्छन् मारेकै छ। धन्यवाद। सँगै एउटा मलाई एकदमै मनपर्ने गजलकार एमपी केयरलेसको एउटा गजल मलाई साह्रै मनपर्छ, थोरै सुनाउन चाहेँ मुक्तक। गुरु जस्तै यहाँहरूको चेला बनाउनु, आज गुरु पूर्णिमा त्यही भएर भनिरहेको छु। गुरु जस्तै यहाँहरूको चेला बनाउन आगो नै चाहिन्छ, आगो बनाउन। गुरु जस्तै यहाँहरूको चेला बनाउन आगो नै चाहिन्छ, आगो बनाउन। यो कस्तो सजाय भोग्नु पर्यो हेर, यो कस्तो सजाय भोग्नु पर्यो हेर, तिम्रै तस्बिर हेर्न पर्ने आफ्नो मनलाई पनि आफ्नो बनाउन आगो नै चाहिन्छ, आगो बनाउन। धन्यवाद।
अरू भने तपाईँको राम्रो छ।
हाँ?
तपाईँ
भोइस ठिक आयो? डर लाग्यो। सुनिरहनु भएको छ? अझै सर, सक्छौ गुलामी भ्रष्टको सपोर्ट बन्द गर, सक्छौ भ्रष्ट गुलामी सपोर्ट बन्द गर, या सक्छौ ती झुटा अठोट बन्द गर। हो आफ्नै दयनीय अवस्थामा बसेर, हो आफ्नै दयनीय अवस्थामा ओर्लेर उडिरहेका लाखौँ पासपोर्ट बन्द गर, सक्छौ भ्रष्ट गुलामी सपोर्ट बन्द गर। धन्यवाद। सँगै अर्को जोडे मुक्तक नै। अनियन्त्रित रूपमा यता सहर बढाएर, अनियन्त्रित रूपमा यता सहर बढाएर बसे चुप भई आफ्नो ठुलो घर बढाएर। मैले चाहिँ नेताहरूलाई सटायर हानिरहेको छु। अनियन्त्रित रूपमा यता सहर बढाएर बसे चुप भई आफ्नो ठुलो घर बढाएर, गर्ने भन्ने कोही होइन, गर्ने भन्ने कोही होइन, माखो मार्दैन। गर्ने भन्ने कोही होइन, माखो मार्दैन।
के गर्न खोज्या सबमा कर बढाएर, बसे चुप भए ठुलो आफ्नो घर बढाएर। धन्यवाद। अब लास्ट, हाम्रो गोविन्द केसीले जो चाहिँ अनसनमा हुनुहुन्छ, उहाँको बारेमा लेखेको थिएँ थोरै, पनि मुक्तक चार लाइनको। उफ, अनसन बसेछन् बुढा साठीमा, उफ, अनसन बसेछन् बुढा साठीमा, काठमाडौँ आइपुगे गोली र लाठीमा। हे अन्धो सरकार, के खोज्दैछौ अझै? हे अन्धो सरकार, के खोज्दैछौ अझै? तिम्रै चर्चा छ हर कुटीमा ठाटीमा, अनसन बसेछन् बुढा साठीमा। धन्यवाद।